राख्दाखेरि प्रस्ताव प्रधानमन्त्रीको समेत राख्ने, अनि त्यसपछि एमडीको मात्रै कुरा जोड्ने, सबैको कुरा आइसकेको छ नि। आफूलाई के खुस पर्छ त्यो मात्रै होइन, समग्र विषय राखिनुपर्छ। समग्र विषय जे प्रब्लम हो त्यसको समग्र विषय राखेर
किन हुँदैन त? भन्नु पर्यो नि त, रिजालजीको प्रतिवेदन कार्यान्वयन नगर्ने हो तपाईँको मत, तपाईँको मत त्यही हो। सुधे भने त मैले तपाईँहरू
कतिपल्ट दोहोऱ्याउनु पर्ने, 6वटा अघि नै भन्नुभयो त।
होइन, मैले चाहिँ किन दोहोऱ्याउनु पर्ने? मैले किन दोहोऱ्याउनु पर्यो? मैले किन दोहोऱ्याउनु पर्यो भन्नु न।
सभापतिज्यू, एउटा कुरा मेरो अनुरोध, रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने निर्देशन सुझाव दिने, तर एउटा कन्डिसन अप्लाई, रकम त्यो हुँदैन।
दिने
रकम 2188 करोड हुन्छ।
होइन, त्यो त होइन, हामीले महालेखाको प्रतिवेदन भन्छौँ।
त्यो बेलाको त्यो कन्डिसन त्यहाँ अप्लाई हुन्छ।
महालेखा, यसमा त महालेखाको प्रतिवेदन 61औं प्रतिवेदन भन्छौँ।
हो, त्यो रकम चाहिँ त्यो बेलाको कार्यान्वयन होइन, रकम आजको दिनको कार्यान्वयन हो।
सभापतिज्यू, महालेखाको प्रतिवेदनको त्यो 2188 थप्नुपर्छ।
यो निर्णय अब यसलाई तन्काउने होइन।
आज के गरौँ भने एक चरण सबैले एक मत छ, कसैमा विवाद छैन।
हिजो यो सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू, हिजो चाहिँ एउटा सन्दर्भमा सार्वजनिक लेखा समितिले गरेका निर्णयहरू चाहिँ विषयवस्तुहरूमा हिजो सकिएको थियो, 21 अर्ब उठेन, अब उठाउन पाइँदैन भन्न खोज्या हो। के भन्न खोजेको? उठेन त उठेन 21 अर्ब 88 करोड भने अब त्यो जनताको रगत पसिना हो, उठाऊ भन्न नपाउने हो। के गरिदिउँ? बन्द गरिदिउँ? हिजो उठेन, हिजो उठाएनन्, हिजो छलफल भएको थियो, हिजो निर्देशन दिएको थियो, पैसा उठेन, यत्रो दिन पैसा उठेन, त्यसकारण अब उठाउनु पर्दैन भन्न खोजेको यही हो। त्यसकारण हरेक संसद सार्वभौम छन्। नेपाली जनताले निर्माण गरेका हरेक सदनहरूले हिजो के भयो इतिहासका सबै विषयको समीक्षा गर्न सक्छन्। त्यो मेरो इमानमाथिको जब चरित्र हत्या गर्न देशभरि जसरी सुरु गरियो, आन्दोलन गरियो, मैले के अरे त्यो चाहिँ त्यहाँ आन्दोलन गरेर चाहिँ लाइयो, ठुल्ठुला नेताले नामै लिएर भाषण गर्न थाले, सदनमा चाहिँ मेरो छानबिन हुनुपर्छ भन्ने सुरुवात भयो। त म व्यक्ति, म पनि जनताले, अघि गोकुलजीले भन्नुभयो, म पनि जनताले निर्वाचित गरेर भोट हालेर निवेदन हालेर आएको मान्छे होइन, मलाई पनि भोट हालेरै जनताले पठाएको हो भने मेरो निर्वाचन क्षेत्रको जनताले न्यायको विरुद्ध लड्न एक इन्ची तलमाथि नगर भनेको हुनाले मैले मेरो निर्वाचन क्षेत्रको मतदातालाई साँची राखेर विद्रोह गरेको हो। त्यसकारण यसरी इमानमा जब चाहिँ इमानको जब चरित्र हत्या गर्न खोजिन्छ त्यतिखेर विद्रोह हुन्छ। ठिक छ त, थप्ने ऊर्जा मन्त्री सहित थपिदिउँ न, के बिग्रियो त?
होइन, प्रधानमन्त्री थप्नु पर्यो। प्रधानमन्त्री पनि त 76 नै लाइन काटिया छ, जोड्न लाउनु भएको छ।
होइन, त्यही त, अहिलेसम्म 3पल्ट लाइन काटेको रहेछ, तिनैवटा प्रधानमन्त्रीलाई कारवाही गर भनौँ।
हो, प्रधानमन्त्री त जोडिया छ, तिनवटै प्रधानमन्त्री जोडिया छ। 72मा एउटा होइन, तपाईँ 77 78को ऐन अन्तर्गत चाहिँ 72 76को काम गर्नु सकिँदैन, त्यो त सत्य हो।
तपाईँले पढ्नु भएन भने 76को पनि छ।
अर्को कुरो अब वर्ल्ड ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क एडिबीलाई बहुवर्ष, मैले यहाँ जोड्न खोजेँ, तपाईँले देखाउनु भयो ट्रान्समिटर, वर्ल्ड ब्याङ्क वर्ल्ड एडिबीहरूले बहुवर्ष ठेक्का लिन्छ, 3 वर्ष 5 वर्षको समय हुन्छ, त्यसको निम्ति माल किन्छ राख्छ, त्यो माल देखाएपछि प्राविधिकले गडबडी गरौँ भन्ने कुरा सारमा के देखिन्छ भने कतैबाट पनि के देखिन्छ, यो अब यमले फेर्नु पर्यो, अर्को हाल्नु पर्यो, त्यसको निम्ति मुद्दा उल्झाइदिनु पर्यो।
होइन होइन होइन, मैले के भनेको छ त? त्यो विषयमा निवेदन मैले सार्वजनिक सुन्नु सुन्नु सुन्नु, मैले
ए सभापतिज्यू, हामी पालो
कन्टिन्यू एउटैको मात्रै त हुँदैन
अब ए मान्यज्यूहरू, ए मान्यज्यूहरू, होइन ठिक छ, होइन हामी सबै बोल्न जान्ने भरै यहाँ आएका
माग्दाखेरि पाउँदैनौँ, हल्ला गरेर बिचमा बोल्यो भने पाइहाल्ने।
सभापतिज्यू,
हौँ। 6वटा निर्णय मध्ये, 6वटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब मैले अघि नै भने,
सभापतिज्यू।
तपाईँ किन होइन भन्दैछु त म, प्रस्ताव हो, प्रस्ताव, निर्णय प्रस्ताव हो, मैले निर्णय भनेको छैन।
तपाईँको कुरामा अर्को सहमत हुँदैन, तपाईँको मात्रै कुरा इम्पोज हुन्छ त यहाँ, उहाँको मात्रै कुरा इम्पोज हुन्छ त समितिमा, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ।
होइन, त्यसो भए के गर्ने त? के बहसको माग गर्नु? के बहसको माग गर्नु भनेको होइन? तपाईँहरूले यो कुरा भन्नु न, के गर्ने त भन्नु न, के गर्ने ल,
अनि यो कुरा यो सही ढङ्गले छलफल गएको होइन।
महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बकौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरन्त असुल गर्न निर्देशन दिन सकिने भयो।
अनि के भयो त? त्यसो गर्दा के गर्ने?
हाम्रो उद्देश्य के हो?
कि त
हाम्रो उद्देश्य बकौता होइन, यति हो। हाम्रो उद्देश्य बकौता असुल गर्ने हो कि?
तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन।
वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21 अर्ब 88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने। अब
सरकारलाई दिए पछाडि फेरि तपाईँ प्राधिकरणलाई दिने हो नि भने बिजुली उठाउँछ प्रधानमन्त्रीले?
विषयभन्दा बाहिर लगेर नजोडौँ है, विषय हुँदैन, हुँदैन। जसले उठाउने कानुन
हुँदैन, हुँदैन। त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई। अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने हो है,
प्राधिकरणको काम हो त्यो।
प्राधिकरणको काम हो, उसले गर्छ।
प्राधिकरणलाई दिने। हुँदैन, हुँदैन।
तपाईँको माने बुझेँ मैले,
यो मन्त्रीलाई चुनाव खर्च उठाउने बहाना नदिनु।
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन।
त 2076 सालमा पनि पठाएको थियो,
होइन अरू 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 अरू
अलिकति हेलो,
कसले काम गरेको
सभापतिज्यू, सभापतिज्यू, अख्तियारलाई पठाउने सन्दर्भमा हुँदै हुँदैन त्यो।
अब अलिकति मलाई बोल्न दिनु है। हेलो, अब एकछिन एकछिन मलाई बोल्न
भ्रष्ट छ।
मैले अघि नै भनेको छु, चोखा चोखा
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन एकछिन होइन
म एकछिन एकछिन मलाई बोल्न दिनु।
तपाईँले यसो गर्नु पऱ्यो, 78वटै उजुरी के गर्नु पऱ्यो, उता पठाइदिनु पऱ्यो।
विषय म तपाईँलाई बोल्न दिने त, तपाईँलाई बोल्न दिने।
त्यसो भए हो
मैले आग्रह के गरेँ भने मान्यज्यूहरू यी अहिले भएका कारबाहीका विषयवस्तुहरू र छलफलका विषयवस्तुहरूमध्ये के झिक्ने?
ल अब अलिकति म कुरा होइन, अलिकति मैले
अख्तियार चाहिँ झिक्ने, त्यसले काम गर्दैन।
अनि
अख्तियार चाहिँ
झिक्ने
मलाई
पठाउन मिलेन होइन त?
त्यो कामै गर्दैन।
समयको लागि हेलो सभापतिज्यू,
होइन, अख्तियार भए सजिलो हुने,
गर्न पर्यो, गर्न पर्यो।
हेलो सभापतिज्यू, कसलाई समय दिनु न एकजनाले
कार्यकर्ता सरेको अख्तियार त कार्यकर्ता
के अहिले सत्ता पक्ष भएर बच्यो टेरामक्स।
होइन होइन होइन, हुँदैन। हामी अलिक बोल्न दिनु न यार, बोल्न दिनुन्न,
यसमा नि
के त हौ, कति बेर दिनु?
बोल्न दिनुहुन्न,
गर्दैन।
अख्तियारमा किन पठाउनु
के त?
होइन हामीलाई बोल्न दिनुहुन्न।
मान्यज्यूहरू, मलाई फेरि अर्को यदि आज यो विषय राख्ने हो भने अर्को समय थपिदिउँ होइन त?
होइन। यस्ता
ए बाबा,
कुतर्क नगर्नु, जनता जान्ने छ अहिले।
होइन त्यही हो कुरा, कुरै त्यही हो।
तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ।
हो बुझ्यो त कुरा, होइन कुरा त बुझ्यो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ।
बिचौलिया व्यवसायी मैत्री समय लिने, फेरि बिचौलिया
मैले
बुझे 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 त।
व्यवसायीलाई चाहिँ पैसा फेरि नलाउने, प्रश्न बुझ्या
अर्को एउटा
ए सभापति सबैभन्दा
म त जोध्ने हो
मैले अघि नै पनि आग्रह
निर्णय होइन, सचिवलाई मैले भन्ने हो,
होइन, तपाईँले भन्ने नै समितिले भन्ने हो।
होइन त्यही त मैले भन्ने हो अन्तिम हो, मैले भन्ने हो।
मान्य सभापति, तपाईँले आदेश दिएर मात्र हुन्छ? समितिको निर्णय सचिवले लेख्ने हो क्या?
अनि तपाईँले भनेको चाहिँ लेख्नुपर्ने हो।
समितिले भनेको लेख्ने हो। समितिको निर्णय उहाँले मानेट गर्ने हो।
ए भ्रष्ट, त्यही त भ्रष्टाचारीहरूलाई फुलमाला लाउने होइन त।
तपाईँ जुरुक्क उठेर त्यही निर्णय लेख्नु हुँदैन।
होइन,
आज मान्यज्यूहरू, यो बैठक अर्को बैठकमा छलफल गर्ने गरी यो बैठक स्थगित हुन्छ।
72मा एउटा होइन, तपाईँ 77 78को ऐन अन्तर्गत चाहिँ 72 76को काम गर्न सकिँदैन, त्यो त सत्य हो।
तपाईँले पढ्नु भएन भने 76 को पनि छ।
अर्को कुरो अब वर्ल्ड ब्याङ्क होइन, वर्ल्ड ब्याङ्क एडिबीलाई बहुवर्ष, मैले यहाँ जोड्न खोजेँ, तपाईँले देखाउनु भयो ट्रान्समिटर वर्ल्ड ब्याङ्क वर्ल्ड चाहिँ एडिबीहरूले बहुवार्षिक बहुवर्षीय ठेक्का लिन्छ, 3 वर्ष 5 वर्षको समय हुन्छ, त्यसको निम्ति माल किन्छ राख्छ, त्यो माल देखाएपछि प्राधिकरणले गडबडी गरौँ भन्ने कुरा सारमा के देखिन्छ भने कतैबाट पनि के देखिन्छ, यो अब यमडी फेर्नु पऱ्यो, अर्को हाल्नु पऱ्यो, त्यसको निम्ति मुद्दामा लगाएर उल्झाइदिनु पऱ्यो।
होइन होइन होइन, मैले के भनेको छ त? त्यो विषयमा निवेदन मलाई सार्वजनिक सुन्नु सुन्नु सुन्नु, मलाई मैले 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 मान्यज्यू,
यो त भाषण त होइन, भाषण गर्ने होइन नि त, निर्णय गर्ने हो। यहाँले जे भाषण गर्नुभएको छ उत्तेजित भएर, त्यो पनि मान्य सभापति उत्तेजित हुन मिल्दैन होइन,
मान्यज्यू मैले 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 अझै पनि तपाईँसँग आग्रह गर्छु, मैले देखेका डकुमेन्ट मध्ये छोड्नु, म उत्तेजित छुइनँ, सत्य जे हो त्यही कुरा छ।
होइन सभापति उत्तेजित भएर रिसाउन मिलेन कि हामीले उठाएका प्रश्नहरूको जवाफ दिने हो, तर के हो भने तथ्यलाई गोलमटोल बनाउने पनि होइन।
दिएको त, दिएको त, ल भन्नु त।
सिधा भनिदिनु कि सरकारले एमडी निकाल्न खोज्दैछ, त्यो वातावरण बनाइदिनु।
अब एकछिन त ल उहाँ ल
अनि मैले चाहिँ बोल्नु पर्दैन,
पर्छ, सबले पर्छ।
गजब छ कुरा।
ए सभापतिज्यू, हामी पालो
कन्टिन्यू एउटैको मात्रै त हुँदैन होला नि त।
अब ए मान्यज्यूहरू, ए मान्यज्यूहरू, होइन ठिक छ, होइन हामी सबै बोल्न जान्ने भएरै यहाँ आएका
लाग्दाखेरि पाउँदैनौँ, हल्ला गरेर बिचमा बोल्यो भने पाइहाल्ने।
सभापतिज्यू,
हौँ। 6वटा निर्णय मध्ये, 6वटा प्रस्ताव मध्ये मैले भने त एक एक भन्छु नि त। अब मैले अघि नै भने,
होइन होइन, यो
सभापतिज्यू,
तपाईँ किन होइन भन्दैछु त म, प्रस्ताव हो, प्रस्ताव, निर्णय प्रस्ताव हो, मैले निर्णय भनेको छैन।
यता सभापतिजी,
के गरौँ त, के गरौँ भन्नु नि त हजुर।
सभापतिज्यू,
मलाई कानुन त्यसो भए एउटा अर्को
तपाईँको कुरामा अर्को सहमत हुँदैन नि, तपाईँको मात्रै कुरा इम्पोज हुन्छ त यहाँ, उहाँको मात्रै कुरा इम्पोज हुन्छ त समितिमा, उहाँले जे भन्नुहुन्छ त्यही मात्रै हुन्छ।
होइन, त्यसो भए के गर्ने त? के बहसको माग गर्नु? के बहसको माग गर्नु भनेको होइन? तपाईँहरूले होइन, बुझेँ मैले,
होइन, एकचोटि सभापतिज्यू एकचोटि सुनौ न पहिला फेरि, अनि त्यसपछि विचार गरौँ न।
ल
एकचोटि सुनौ न,
होइन, सबैभन्दा पहिलो कुरा चाहिँ कुन कुन विषय झिकौँ मलाई भनिदिनु न त, के थप्नु न तपाईँ भएन भने पहिला सुन्नुहोस् ल, एक एक गरेर भन्छु म है।
एकचोटि सुनौ न पहिला।
तत्कालीन लेखा उपसमितिले, लेखाको के अरे सार्वजनिक लेखा उपसमितिले र सार्वजनिक लेखा समितिले गरेर उपसमितिले सिफारिसमा दिएका निर्देशनहरू हालसम्म कार्यान्वयन नभएको उक्त निर्देशनहरू यस समितिले समेत स्पष्ट र तथ्यपरक देखिएकोले कार्यान्वयन गर्न नेपाल सरकार, मन्त्रालय, प्राधिकरण र अख्तियारलाई पुनः निर्देशन दिने। होइन, ऊर्जा मन्त्रालय भनेकै त्यही हो।
मन्त्रालय भनेपछि बुझिएन, मन्त्रालय भने त त्यही मन्त्रालय हो नि, त्यही मन्त्रालय हो नि, नभने बन्नु होला नि त।
ठिक छ। ए बाबु, मैले गरेको यो त्यत्तिकै कोर्दा कोर्दै गरेको शब्द त मिलाउला न भाषामा।
शुभकामना।
अब यो विषयमा फेरि नदोहोऱ्याउने है। के गर्ने त? रिजालजीको प्रतिवेदन फिर्ता लिने कि अगाडि बढाउने?
फेरि
ल पास, यो विषयमा फेरि छलफल हुँदैन। त्यसो पहिला यो कुरा भन्नुहोस्, पहिला यो कुरा भन्नु न, के गर्ने त भन्नु न, के गर्ने ल,
अनि यो कुरा यो सही ढङ्गले छलफल गएको होइन।
महालेखाको 61औं प्रतिवेदनको आधारमा 21 अरब 88 करोड जो बकौता देखिन्छ, यति दिनभित्र यति महिनाभित्र तुरन्त असुल गर्न निर्देशन दिन सकिने भयो।
अनि के भयो त? त्यसो गर्दा के गर्ने?
हाम्रो उद्देश्य के हो?
कि त
हाम्रो उद्देश्य बकौता होइन, यति हो। हाम्रो उद्देश्य बकौता असुल गर्ने हो कि?
बिल उठाउने कुरा मात्रै होइन, केही गम्भीर प्रश्न छन्, त्यसको जवाफ चाहनुपर्छ। सरकार अविच्छिन्न उत्तराधिकार हो र संस्थाहरू पनि हो, तर जो संलग्न छ त्यहीबाट मागौँ, जो संलग्न छ त्यहीबाट मागौँ। र यो निर्णय चाहिँ नगर्ने, बडा पण्डितै मात्रै छाँटेर जान सकिन्न। मेरो मत प्रष्ट छ, किन कारवाही नगर्ने, किन कारवाही नगरेको र 16 अर्ब छुट दिएको कुरा कुन कानुन, कुन विधि, कुन प्रक्रियाद्वारा दिएको हो र यो सङ्कटलाई थप यो पापड बेल्न खोजेको, हावामा तरबार चलाएर शत्रु खोज्दै हिँडेर पैसा उठाउने कि नउठाउने, उठाउने हो भनेदेखि एक्सनमा जाने हो, यति हो मेरो कुरा। र अरू के भन्छ भने समितिको सभापतिमाथि बारम्बार हमला नगरौँ, बारम्बार हमला नगरौँ, राजनीतिक प्रक्रियाले टुङ्गो लगाउँ। सबै समितिको चुनाव गर्नु छ भने सबै समितिको चुनाव गरौँ, किनभने चुनावद्वारा बन्ने हो, विधानमा त्यही छ, नियमावलीमा त्यही छ, पोलिटिकल सहमति पनि चाहिँदैन। जहाँसम्म स्थापित मान्यता र परम्पराको कुरा हो त्यो देखिया छ। जनार्दन शर्मा यहीँ हुनुहुन्थ्यो नि लेखा समितिको सभापति, नामै भन्नु पर्यो, त्यतिखेर कहाँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो त? ल एमाले उठायो, उठायो, उठाएकै उठाउने पात्रमध्ये म पनि हो एउटा। छोटो अवधिलाई म आएको थिएँ 2 महिना जति, त्योभन्दा अगाडि म थिइनँ। भरत शाह हुँदाखेरि भने हो, मैले हो उठाएको, तर एउटा फरक राजनैतिक प्रक्रियामा थियो र भनियो। अहिले के त यो विषय आएपछि गर्नु पर्यो, अस्ति अस्ति किन उठेन? यतापट्टि के अरे जम्मैको लिएर आउँ, के के लिएर आउनुपर्छ हामीले त्यो कुरा गरौँ, तर तथ्यमा जाउँ। तथ्य तथ्य तथ्य, सत्य कुरा त्यही हुन्छ, सत्य कुरा त्यही हुन्छ। जतिसुकै युट्युबले लेखुन्, जतिसुकै फेसबुकमा भर्नु नि, केही फरक परेन क्या, त्यो जतिसुकै भरे नि हुन्छ, त्यो नझेल्या होइन है, लखेटाइ नखाएको पनि होइन। तिन टोलियामा कुवा कुवा रुँदै हिँडेको थिएँ, न्यूनतम पारिश्रमिक दिनुपर्छ भन्दा स्वतन्त्रता विरोधी, प्रेस विरोधी भएर पनि म कालो झन्डा खाँदै पनि हिँडेको हो, त्यो ठुलो कुरा छैन है। कुन चाहिँ कविको यहाँ चर्चित कविको कविता पनि ठुल्ठुला नेताले छाती पिटेर मण्डलामा भाषण गरेर पनि देखाएको थिएँ। यो नभोगे होइन क्या, यो नेपाल हो र यहाँका जनतासित हामी पनि दिनदिनै घुलमिल छौँ। तिनीहरू चाहन्छन् सुशासन कायम होस्। सुशासनको मुद्दा जब आउँछ भने यो बेथिति, यो बेरुजु, यो हिनामिना, चाहे व्यवसायी होस्, चाहे सरकार होस्, चाहे व्यक्ति होस्, चाहे अधिकारी अथोरिटीका अधिकारी हुन्, चाहे पोलिटिकल लिडरसिप हो, सबै कुरालाई जवाफदेही बनाएर जानका निम्ति निर्णय, निर्णय र निर्णय, निर्णय नगर्ने, सधैँ बैठक गर्ने। त्यसो हो भने यो छलफल होइन, छल कपटमा बदलिन्छ। छल कपटतिर होइन, छलफलपछि निष्कर्ष र निर्णयतिर जाउँ। यति हो मेरो भन्नुपर्ने। अब अर्को पनि एउटा कुरा भन्छु, यहाँ के छ भने भन्नै पर्यो, जब कुरा उठाइसकेपछि कुरा के छ भने संसदको फुल हाउसमा एकजना सांसदको रूपमा बोलेको कुरा नियमापत्ति थियो, विषय थियो भने त्यहाँ गर्नुपर्छ, यहाँ आएर अहिले 3 हप्तापछि कराउने होइन, त्यो मिल्छ?
सकौँ होला हौ, सकौँ होला हौ।
3 हप्तापछि कराउने, त्यहीँ उठेर किन ऐपछि त छाती पिटेर ड्याङड्याङ ठोकेर उफ्रिनुहुन्छ, त्यहाँ किन उफ्रिनु भएन? कोही आउनु भएको थिएन होला मान्यज्यू, तर अर्को कोही त तपाईँको थियो होला नि त, उसले उठाउनु पऱ्यो नि त्यहाँ, को हो त्यो भनेर भने हो भने, नभए काना चिनी भरेर त्यतिकै कराएर नजाउँ, त्यसरी व्यक्ति इङ्गित गरेर भने जस्तो मलाई चाहिँ लाग्दैन है। र त्यो कुरा अहिले यहाँ आएर भन्नुपर्ने होइन, त्यहीँ इन्ट्री भएको थियो भने त्यहीँ नै छिनोफानो गर्नु पऱ्यो नि त। यहाँ विषय एउटा बोलाएको छ, अर्को अर्को अर्को, म एउटा अर्को पनि माग गर्छु, जे विषयमा लिएर आएको छ नि त्यो विषयमा मात्रै डिस्कसन हुनु पऱ्यो।
अब सकौँ मान्यज्यू,
सार्वजनिक विषयमा महत्त्व के अरे मन्तव्य दिनु छ भने सार्वजनिक विषयको मन्तव्यको एउटा सेसन राखौँ, विषयगतको अर्को सेसन राखेर जाउँ सभापति। टाइम त किलिङ हुँदैन। धन्यवाद।
धन्यवाद। माननीय प्रेम आले,
3 महिना भनेर प्रधानमन्त्रीले नि बोलेको छ, 3 महिनाभित्रमा यसको चाहिँ कार्यान्वयन पक्ष गरिसक्नुपर्ने भनेर लाइन जोड्ने बेला नि भने हुनाले उहाँले दिएको सीमा अवधिभित्र यो पैसा नउठाए कारवाही हुन्छ तपाईँहरूलाई विभागीय नियम कानुन अनुसार भनेर एउटा निर्णय गरिदेऊ न।
यो
त्यसभित्र एकछिन सभापतिज्यू, त्यो भित्रमा गरेन भने अनि सबै कानुन के के कारवाही गर्नु छ नियम कानुन, अनि त्यसपछि ठोकौँ न, एउटा त्यही गरौँ।
मैले निर्णय गर्ने पर्खिनु यहाँ एउटा विषय भन्छु।
आज अरू दायाँमा एकछिन सभापति एकछिन
म मिडियाको साथीहरूसँग आग्रह गर्छु, तपाईँहरू निर्णय गर्दा पनि मैले बाहिर जानुहोस् भनेको छैन, भरे काटेर अनुकूलतामा प्रयोग नगर्नु होला।
नगर्नु होला, एकदम यथार्थ जे छ त्यही गर्नुहोस्।
तपाईँहरूले काटेर आफ्नो अनुकूलतामा प्रयोग गर्नुभयो भने तपाईँहरू पनि परिचालित हुनुहुँदो रहेछ भन्ने बुझिन्छ।
अब अहिलेलाई त्यसो गऱ्यो भने सबैको भाष्य एउटै
त्यसो हुँदा यो विषयलाई यो चाहिँ होइन,
होइन, त्यही गरेर अहिले निर्णय गरौँ।
ठिक छ। उहाँ होइन, मान्यजीले
अहिले
सक्यो।
जे भन्नुभयो महालेखाको 61औं प्रतिवेदनको आधारमा
सभापति त्यही गरौँ। 3 महिना, अब यो 1 महिना गइगयो, 2 महिना बाँकी छ, एकछिन
मैले जम्मा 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 30 सेकेन्ड मागेँ, जम्मा 30
अब मैले
त्यति एउटा निर्णय
सेकेन्ड मागेँ
आज
आज गरौँ।
पर्खिन्न त,
एउटा मात्र निर्णय गर्ने, त्यति। महालेखाको प्रतिवेदनको आधारमा
सभापति, मैले जम्मा 30 सेकेन्ड मागेँ।
त्यो हुँदैन,
हाम्रो उद्देश्य बकौता, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य होइन, हाम्रो उद्देश्य बकौता उठाउने हो कि होइन?
त्यसो भए अर्को निर्णय गरौँ न त। आजसम्म कानुन नमान्नेहरूलाई अर्कोपल्ट फुलमाला लाउने, यस्ता कुरा गर्ने
सभापति, मैले
बकौता उठाउने हो कि होइन?
बक्यौता उठाउनु पर्दैन भनेर
जम्मा 30 सेकेन्ड मागेँ।
बकौता 61औं प्रतिवेदनको
भनेको छ र यो विषय अन्तर्गत राख्नु
ठिक छ,
आधारमा बकौता उठाउने,
सभापतिज्यू, अर्को कुरा।
सभापति, मैले 30 सेकेन्ड मागेँ, जम्मा 30 सेकेन्ड।
कुरामा 3 महिना
माने त्यो त त्यो कुरा त भनिसके त के हो भने म सुन्नु न, मान्य नदोहोऱ्याउनु न।
त्यही लेखौँ न। 3 महिना प्रधानमन्त्रीले दिएको छ, 1 महिना भयो, सम्माननीय प्रधानमन्त्रीको सबै कुरा त्यही गरौँ।
सभापतिज्यू,
मान्यज्यू, तपाईँले भनेको कुरा नै म चाहिँ के हो भने हातले लेखेका ठाउँमा सबै भाषा पुग्दैन नि त।
ठिक छ,
हातले लेखेको ठाउँमा सबै भाषा पुगेन, मैले चाहिँ लेखेँ। अब मैले तपाईँले के भन्नुभयो भन्दा चाहिँ
त्यही एउटा गरौँ भने
एउटा गरौँ, छवटा
जम्मा महालेखाको प्रतिवेदनका आधारमा होइन, रिजालजीको प्रतिवेदन कार्यान्वयन गर्ने होइन, यो चाहिँ मन्त्रालयले निर्देशन दिने। 2 3 महिना सक्यो।
3 महिनाभित्र भन्दा प्रधानमन्त्रीले पनि 3 महिना लेखौँ न।
विभिन्न आयोग र समितिहरूका निर्णय, तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन, वैज्ञानिक पुष्टि हुने विद्युत खपत समय अवधि, प्राधिकरण विद्युत सङ्कलन नियमावली अनुसारको विवरणका आधारमा महालेखाको 61औं प्रतिवेदन ट्रङ्क तथा डेडिकेटेड लाइनतर्फको बकौता रकम 21 अर्ब 88 करोड सम्पूर्ण रकम उठाउन प्राधिकरणलाई निर्देशन दिने। अब
सरकारलाई दिए पछाडि फेरि तपाईँ प्राधिकरणलाई दिने हो नि भने बहुली उठाउँछ प्रधानमन्त्रीले?
यो विषयभन्दा बाहिर लगेर नजोडौँ है, विषय हुँदैन, हुँदैन। जसले उठाउने कानुन
हुँदैन हुँदैन, त्यो मन्त्रालय र नेपाल सरकार प्राधिकरणलाई दिने हो, प्राधिकरणलाई।
त्यो प्राधिकरणले प्राधिकरणको काम हो, त्यो
अघि नै भनेको छु मैले, सुरुमा प्रस्ताव गरेको छु मैले, प्राधिकरणलाई दिने हो है, प्राधिकरणलाई दिने।
प्राधिकरणको काम हो, उसले गर्छ। यो
हुँदैन हुँदैन।
तपाईँको माने बुझेँ मैले।
यो मन्त्रीलाई चुनाव खर्च उठाउने बहाना नदिनु।
बिजुलीको पैसा कसले उठाउँछ? प्राधिकरणले होइन,
पैसा दिएन भने कारवाही गर्ने।
ल सुन्नुहोस्, सक्यो कुरा।
प्राधिकरणलाई मात्रै।
दोस्रो, महालेखाको 61औं प्रतिवेदनमा 21 अर्ब 88 करोड भन्छ। लाल आयोगको प्रतिवेदनमा आधारित भएर 81/1/27 गते भएको मन्त्री परिषदको निर्णय, एक निर्णय फरक फरक चाहिँ आशयको दुई पत्र ऊर्जा मन्त्रालयमा प्रेषित र दुई फरक चलानी नम्बर। समितिको बैठकमा प्राधिकरणको भनाइ चाहिँ 8 अर्ब 40 करोडको बिल जारी गरिएको भनाइ, महालेखा परीक्षकको चाहिँ प्रतिवेदन उपर संसद र सार्वजनिक लेखा समितिलाई कुनै पनि प्रकारको छलफल र निर्णय बेगर निर्देशन को हवाला दिएर दिए चाहिँ करिब चाहिँ दिएको छुट जति चाहिँ अर्बको छुट महालेखा के अरे 81/1/27 को क्याबिनेटको निर्णय गरेको हो या चाहिँ हुनुपर्ने हो चाहिँ समितिमा छलफल नभइकन। र सार्वजनिक लेखा समितिले पहिले दिएको निर्णय निर्देशन हैन, प्राधिकरणलाई असर पर्ने गरी कुनै पनि निर्णय नगर्नु भनिकन दिएको अघिल्लो निर्णयलाई को अवज्ञा हो कि होइन? त्यसकारण यो चिज चाहिँ यो के गरेको हो सरकारलाई सोध्ने।
त्यसो गरेर चाहिँ विषयान्तर हुनुभयो, किनभने उहाँ त अदालतमा थियो भन्छ, सुरु हुन्छ।
किन विषयान्तर, किन जेसुकै भन्नुहोस् न।
हामीले महालेखालाई टेकेर 21 अरब 88 करोड उठाउँ भन्दा चाहिँ हुन्छ हो।
हो हो होइन, ल सुन्नुहोस्, छैन छैन, सरकार
यो प्रक्रिया त विषयान्तर गर्ने, गिजोल्ने, फेरि पनि पैसा नउठाउने होइन। यो बनियत सोचबाट चाहिँ फेरि अगाडि बढाए देखिन्छ के
एउटा निर्णय गरौँ, सक्यो।
एउटा निर्णय गर्ने, सारमा फेरि गिजोलेर पैसा नउठाउने, फेरि तोकेर गर्ने,
सभापतिज्यू, मलाई जम्मा 30 सेकेन्ड दिनु होला। सभापति, मैले समय मागेँ।
एउटा निर्णय गर्ने, एउटा पैसा उठाउने निर्णय
यसो
सभापति, मैले समय मागेँ।
होइन, यो कुरा मेरो एउटा गम्भीर कुरा छ।
सुन्नुहोस्, सरकारलाई यी 4-5 वटा विषयवस्तु सार्वभौम जनताप्रति गरिएको अपमान के हो सोध्ने हो।
एकछिन सभापतिज्यू, एक मिनट सभापतिज्यू, एक मिनट सभापतिज्यू, एक सभापतिज्यू, एक मिनट, एक मिनट, मैले
होइन। मान्य सभापति तर्फबाट सिधै निर्देशन दिन त पाइएला, तर कमसेकम यो पटक एउटा
सभापतिज्यू,
एक सेकेन्डमा
निर्णय गर्नु,
मलाई जम्मा 30
राख्न
पैसा उठाउने
सेकेन्ड।
चाहन्छु।
निर्णय
यहाँ सोच्नुहोस्, पढ्नुहोस् एकछिन।
एकछिन एकछिन मान्यज्यू, एकछिन म पढिसक्छु, प्लिज प्लिज।
यहाँ कुरा तपाईँले पनि पढिराख्न पाउनु भएको छैन नि, बिचबिचमा घुसाउँदै गर्नुभएको छ।
होइन, ठिक छ ठिक छ त, होइन दुनियाँले देखिरहेकै छ, छोडिदिनु न अरू कुरा।
हो, मैले एउटा मात्रै सोध्छु,
होइन। लाइभै छ, दुनियाँले देख्छ,
अब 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 अब
एउटा मात्रै सोध्छु।
सुन्छ, नियत पनि थाहा पाउँछ।
अब अब तपाईँ अर्को कुरा बताउँछु म। चाहिँ तात्कालीन सार्वजनिक लेखा समितिले दिएको निर्देशन प्राधिकरण नियमावली कानुनको 10 विभिन्न आयोग र समितिहरूले तोकेको बमोजिम बिल जारी गरी 81 पौष मसान्तभित्र 3 महिना भनेको कहिले पुग्छ?
मक्सिर मक्सिर मक्सिर।
पौष मसान्तसम्म दिने हो कि होइन? बिचमा दसैँ ससैँ छ, पुस मसान्तसम्म दिउँ
ल ठिक छ।
होइन? पौष मसान्तभित्र प्राधिकरणले बकौता असुल उपर नगरे विद्युत प्राधिकरण नियमावली 10 बमोजिम जिम्मेवार कर्मचारी तथा सम्बद्ध पदाधिकारीहरूबाट उक्त बकौता रकम असुल उपर गर्न गराउन नेपाल सरकारलाई निर्देशन दिने।
यसमा अर्को थप्नुपर्छ, कसैले विद्युत फेरि जोडिदेऊ भन्यो भने चाहिँ के गर्ने, यो पनि थप्नुपर्छ।
हजुर
फेरि काट्न पऱ्यो प्रक्रियामा त उठाउने बेला त विद्युत प्राधिकरणले त बत्ती काट्छ,
पर्खिन्न, अन्त डाइभर्ट नगर्नु न एकछिन एकछिन। त्यो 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 पनि अहिले म एकछिनमा त्यो पनि देखाउँछु, कानुनको त्यो पनि म बुँदा देखाउँछु।
प्राइभेट गर्न खोजे होइन, भनेको कारण त्यही हो। हस् हस्।
त्यसमा के के थप्नुपर्छ तपाईँ अन्तिम गरेर निर्णयलाई कार्यान्वयन गर्ने गरी एउटा निर्णय गरौँ, त्यसैमा सबै मानिहाल्छ।
अब त्यस होइन, मैले नसुनाइकन साथीहरूले बोलेकै कुरा नै भन्दैछु म। विद्युत नियमन आयोगले यति लामो विवादमा समन्वय कानुन अनुसार समेत गरेको देखिँदैन। सङ्कटमा समन्वय सहयोग नियमन नगर्ने हो भने जवाबदेहिता र जिम्मेवारी पुरा गरेको बुझिँदैन। त्यसैले नियमन आयोग र कानुन अनुसारको जिम्मेवारीप्रति सृजना भएको प्रश्न छानबिन गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकारलाई निर्देशन दिने। नेपाल सरकारलाई, नियमन आयोगलाई कानुन अनुसार काम किन नगरेको, किन नगरेको होइन? अब अन्तमा चाहिँ यो विभिन्न यहाँ चाहिँ 10वटा जति उजुरी छन्, विभिन्न खाले उजुरी प्राधिकरणसँग जोडिएका, ती उजुरीका प्रत्येक फाला यहाँ बोकेर हिँड्न थाल्ने, बस्न थाल्ने हो भने सधैँ यही खाले बैठक हुन्छ। त्यसकारण अब यो प्राधिकरणसँग जोडिएका विषयवस्तुहरू हामी थप यहाँ यही विषयसँग जोडिएका विषयवस्तुहरू हामी यहाँ छलफल चाहिँ एकैमुष्टमा सकौँ। त्यसकारण आएका सबै उजुरीहरू, प्राधिकरणसँग जोडिएर आएका सबै उजुरीहरू चाहिँ सार्वजनिक लेखा समितिमा दर्ता भएका सबै उजुरीहरू छानबिनका लागि नेपाल सरकार र अख्तियार अनुसन्धान आयोगलाई पठाइदिने।
अख्तियारलाई त 2076 सालमा पनि पठाएको थियो,
होइन, अरू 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 अरू
अलिकति हेलो,
कहिले काम गरेको?
सभापतिज्यू,
हामीले अख्तियारलाई टेरामक्स पनि त
अब अलिकति मलाई बोल्न दिनु है।
सभापतिज्यू,
पठायौँ।
हेलो, अब एकछिन एकछिन मलाई बोल्न
अख्तियारलाई पठाउने सन्दर्भमा हुँदै हुँदैन त्यो।
अख्तियार आफै भ्रष्ट छ।
मैले अहिले भनेको छु,
अब मलाई मान्यज्यूहरूसँग के आग्रह छ भने पहिला एकछिन एकछिन होइन
म एकछिन एकछिन मलाई बोल्न दिनु।
तपाईँले यसो गर्नु पऱ्यो, 78वटै उजुरी के गर्नु पऱ्यो, उता पठाइदिनु पऱ्यो।
विषय म तपाईँलाई बोल्न दिने त तपाईँलाई बोल्न दिने।
त्यसो भए हो,
मैले आग्रह के गरेँ भने मान्यज्यूहरू यी अहिले भएका कारबाहीका विषयवस्तुहरू र छलफलका विषयवस्तुहरूमध्ये के झिक्ने?
ल अब अलिकति म कुरा
अख्तियार चाहिँ झिक्ने, त्यसले काम गर्दैन।
होइन अलिकति मैले भन्छु
अनि
अख्तियार चाहिँ पठाउन मिलेन होइन त?
मलाई समयको लागि हेलो सभापतिज्यू,
होइन,
होइन, अख्तियार भए सजिलो
गर्न पर्यो।
हेलो सभापतिज्यू, कसलाई समय दिनु न एकजनाले
हुने, कार्यकर्ता छ, अख्तियार त कार्यकर्ता
के भयो? के अहिले सत्ता पक्ष भएर बच्यो टेरामक्स?
होइन होइन होइन, हुँदैन। हामी अलिक बोल्न दिनु न यार, बोल्न दिनुहुन्न,
यसमा नि
के त हौ, कति बेर दिनु?
बोल्न दिनुहुन्न,
अख्तियार के त
खोइ सभापतिज्यू,
होइन हामीलाई बोल्न दिनुहुन्न,
कसले बोल्न दिएन?
त्यही त हामीलाई बोल्न दिनु नि त यस कुरामा तपाईँ एकै सेकेन्ड।
यहाँ हामीले जम्मा तिन चारवटा विषयहरू उठायौँ। एउटा विषय भनेको महालेखा परीक्षकको कार्यालयबाट जुन चाहिँ 61औं प्रतिवेदनमा जुन चाहिँ रुजु आएको छ त्यसलाई असुल गरेर निर्देशन दिने भन्नेमा हामी सहमत भयौँ। अर्को हाम्रो सभापतिले के भन्नुभयो भने 2076 सालको वीरेन्द्र रिजालको जुन चाहिँ लेखा समितिको एउटा निर्णय थियो, त्यो निर्णयको कार्यान्वयन भएन भन्ने उहाँको चिन्ता हो, हाम्रो पनि चिन्ता हो, सबैको चिन्ता हो। 2076को वीरेन्द्र रिजालको जुन चाहिँ कुन निकायमा हामीले पठाएका छौँ त्यसको त्यो निर्देशनको सम्बन्ध के भइरहेको छ त्यसको जानकारी गराउने भनेर एउटा भन्न सकिने हो। त्यसलाई त मान्यौँ त हामीले। त्यो उहाँले भनेको त्यो अहिलेको निर्देशन पनि त्यही हो, सबै त्यही हो, त्यहीभित्र छ। डाक्टर वीरेन्द्र रिजालको सुन्नुहोस् न, डाक्टर वीरेन्द्र रिजालले जुन लेखा समितिले पहिला पठाएको ट्रक लाइन र डेडिकेट लाइनको सम्बन्धमा के भइरहेको छ, किन कारवाही अगाडि बढेर भन्ने सम्भवमा त्यसको जानकारी दिने, त्यो गर्न सकिने कुरा हो। वीरेन्द्र रिजालको त गइसकेको छ, उसले गरेन भन्ने कुरो दुईवटा भयो। अर्को कुरा के हो भने चाहिँ 2188को जुन छ 840 अदालतको कुरो हो, हामीले सरकारलाई सोध्ने भयो। 2188 हामीले भनेको, 840मा किन हो भन्दा सरकारले हामीलाई भन्ला कि त्यो अदालतको कारणले यो निर्णय सरकारले त धेरै निर्णय गरे अथवा के भन्छ त्यो सोद्धा चाहिँ सरकारलाई सोध्न सकिने कुरा हो। हामी 2188 भनिरहेको छौँ एउटा संवैधानिक निकायले, अहिले 6 अरबको चाहिँ बिल गयो भन्दा के भइरहेको छ भनेर जसले निर्णय गर्यो उसले तपाईँले भन्नुभयो अदालतको कारणले त्यसलाई चाहिँ त्यो रकमलाई चाहिँ छुट्याएर अरू रकम चाहिँ भएको हो भन्ने कुरो त भन्नुभयो। त्यो हो भने सरकारले नै त्यो निर्णय गर्ला, त्यसमा दुई मत छैन, त्यसमा कसैको पनि दुई मत हुनुहुन्न, त्यो हुनुहुन्छ। र अर्को जति पनि यो ट्रक लाइन र डेडिकेटको सम्बन्धमा जति पनि उजुरी छ त्यो उजुरीको सम्बन्धमा आवश्यक छानबिनको लागि पठाइदिने। अब हामीले पठाउने चाहिँ प्राधिकरणमा पनि होइन, हामीले अख्तियारमा पनि हामीले ऊर्जा मन्त्रालयमा पठाउनुपर्छ। हाम्रो तालुकदार मन्त्रालय भनेको ऊर्जै हो होइन। हिजो चाहिँ वीरेन्द्र रिजालको सम्बन्ध कहाँ पठायो त्यसैले सोध्ने हो। अख्तियारमा पठाएको छ भने अख्तियारले किन यो 9 वर्षसम्म गरेर त पटक पटक यहाँबाट धेरै चाहिँ हामीले अख्तियारमा अथवा मन्त्रालयमा हामीले चाहिँ पठाएका छौँ, मोदीजी पनि हुनुहुन्छ। र हामी आउने बित्तिकै एउटा के निर्णय गरेका छौँ भने अहिलेसम्म भएको चाहिँ लेखा समितिले पठाएका कारबाहीका लागि अथवा निर्देशन किन कार्यान्वयन भएन भनेर पहिलो मिटिङमा हामीले चाहिँ अख्तियारलाई पठाएका छौँ। यो सबै एउटा मात्रै होइन, त्यो पठाउनु हामीले गरेको निर्णय किन कार्यान्वयन भएन यसको जानकारी चाहियो भन्दा पटक पटक चाहिँ अख्तियारले के भनिरहेको छ भने हामी अनुसन्धान गर्दैछौँ। वाइनवाटीको सम्बन्धमा 9 वर्षमा अस्ति चाहिँ भर्खरै मेरै संयोजक थियो, हामीले 20 चोटि चिठी लेख्यौँ, हामी अनुसन्धान गर्दैछौँ अनुसन्धान गर्दैछौँ भनेपछि अभियोजन त 9 वर्षपछि गयो। अभियोजन यही बेला जानुपर्छ भनेर त हामीले जबरजस्ती गर्न सक्दैनौँ। कि हामीले पठाएको निर्देश।